कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाफदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीडीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएफ को सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले ललितपुरमा तयार पारेको हो। संघीयता कार्यान्वयन अहिले निकै नै पेचिलो विषय बनेको छ। नयाँ संविधानले गाविसको संरचनालाई गाउँपालिकाका रूपमा रूपान्तरण गर्ने र त्यसको संख्या घटाउने कुराको सुनिश्चितता गरेको छ। अब गाउँमा नै विविध किसिमका सेवा र सुविधा गाउँपालिकाले नै दिने संविधानमा नै उल्लेख छ। त्यसैले अहिले भएका गाविसका संख्या घटाएर 565 वटा गाउँपालिका प्रस्ताव गरिएकोमा नेपाली कंग्रेस र माओवादी केन्द्रले 1000 पुर्याउनु पर्ने बताउँदै आएका छन्। तर एमाले भने आयोगले प्रस्ताव गरेकै संख्यालाई उचित भनेको छ। संविधानले दिएको अधिकार अनुसार बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले स्थानीय तहको पुनर्संरचनाका सवालमा द्रुत गतिमा काम गरिरहेको छ। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमल्सिनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं।
असल शासन गरौँ सबले जवाफदेही भई। नागरिक हो, नागरिक हो, सेवा सुविधा लिउँ सबले स्थानीय निकाय गई, स्थानीय निकाय गई। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। हेर्ने गरौँ, बुझ्ने गरौँ, नागरिक कार्यालयको बडा पत्र। असल शासन गरौँ सबले जवाफदेही भई। राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ अरू, गरौँ अरू, गरौँ अरू। असल शासन गरौँ सबले जवाफदेही भई।
तर्जुमा गरी।
समावेशी सहभागिताले योजना तर्जुमा गरी।
सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि। सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि, देशैभरि, देशैभरि। असल शासन गरौँ सबले जवाफदेही भई।
संघीयताको कार्यान्वयन तथा प्रशासनिक पुनर्संरचनाको लागि राजनीतिक तहमा उच्च स्तरीय निर्देशक समिति र प्रशासनिक तहमा समन्वय समिति गठन गरिएको छ। स्थानीय तहको पुनर्संरचनाका लागि गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सीमाना निर्धारण गर्न गठित आयोग कार्यरत छ। संघीय संरचना अनुरूप स्थानीय तहको संख्या र सीमाना निर्धारण तथा कानूनी आधार तयार गर्न अहिले देशैभर छलफल तीव्र गतिमा भइरहेको छ। विगत 14 वर्षदेखि जनप्रतिनिधिविहीन स्थानीय निकायको संक्रमणकालीन व्यवस्था अनुरूप 2073 साल मंगिर महिनामा निर्वाचन गरिने पूर्ववर्ती सरकारले घोषणा गरेको थियो, तर नयाँ सरकार आए लगत्तै उक्त घोषणा त कार्यान्वयन नहुने नै भयो। चुनावको पनि टुङ्गो लागेको छैन। बेलैमा चुनाव गराउनु पर्ने अहिलेको टड्कारो आवश्यकता हो। यसबाट स्थानीय निकायमा जनप्रतिनिधिविहीन स्थितिको अन्त्य भई जनस्तरमा लोकतन्त्रको अभ्यास, विधिको शासन र स्थानीय विकासमा जनप्रतिनिधिको नेतृत्व कायम गर्न सहयोग पुग्नेछ। स्थानीय तहको पुनर्संरचनाका लागि गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सीमाना निर्धारण आयोग गठन गरिएको हो। आयोगको मापदण्ड यस प्रकार छ। आयोगले नेपालको संविधानको धारा 295(3) बमोजिम गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र निर्धारण तिहाई बमोजिमको मापदण्डको आधारमा गर्नेछ। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन बुझाउने तयारी गरिसकेको छ। संवैधानिक व्यवस्थाले पनि सरकार अप्ठ्यारोमा परेको छ। संविधानको धारा 303(1) मा हाल कायम रहेका स्थानीय निकायहरू स्थानीय तहको संख्या र क्षेत्र निर्धारण नभएसम्म मात्र कायम रहने उल्लेख छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार संविधानको त्यही प्रावधानले स्थानीय निकायलाई लिएर सरकार संवैधानिक निकटमा पर्ने सम्भावना देखिएकाले थप छलफल भएपछि मात्र आयोगको प्रतिवेदन बुझ्ने वा सार्ने भन्ने निर्णय हुनेछ। सरकारले पुनः संरचना पछिको स्थानीय तह सञ्चालनका लागि तयारी पूरा नगरिसकेकाले समेत समस्या भएको छ। आयोगले गरेको पुनः संरचनापछि गाउँपालिका र नगरपालिका गरी 725 हाराहारीमा स्थानीय तह रहने भएको छ। आयोगले 744 सम्म हुन सक्ने प्रस्ताव गरेकोमा केही घटेको सदस्यहरूले जानकारी गराएका छन्। हाल 217 नगरपालिका र 3157 गाविस छन्। सरकारले पछिल्लो पटक गत असोजमा पुनः संरचनाको मापदण्ड इलाकालाई तोकेपछि आयोगले त्यसअघि प्रस्ताव गरेको 565 स्थानीय तहको संख्या बढाएको थियो। प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीको पुनः संरचनाको काम आयोगले जिल्ला तहमा छलफल नै नगरी टुंग्याएको छ। मधेसी मोर्चाले प्रादेशिक सीमाङ्कनको विवाद नटुंगिएसम्म स्थानीय तहको पुनः संरचना स्वीकार नहुने भन्दै विरोध गरेका कारण ती जिल्लामा आयोगको काम भएको थिएन। आयोग स्रोतका अनुसार केन्द्रमा सांसदहरूबाट प्राप्त सुझाव र प्राविधिक समितिले दिएको खाकाका आधारमा ती जिल्लामा स्थानीय तहको पुनः संरचना गरिएको छ। स्थानीय तह पुनः संरचना आयोगले आफ्नो प्रतिवेदन तयारी गरिसकेको छ र प्रधानमन्त्रीलाई बुझाउन समय माग गरेको छ। तर प्रधानमन्त्रीले समय नदिएका कारण स्थानीय तह पुनः संरचना आयोग अहिले अन्यलमा परेको छ। स्थानीय तहको सीमा र संख्या निर्धारणको टुङ्गो लगाइसकेपछि प्रतिवेदन बुझाउनु पर्ने प्रावधान छ, तर प्रतिवेदन भने बुझाइएको छैन। श्रोता, आज हामी कुराकानी गर्दैछौं स्थानीय पुनः संरचना आयोगले काम गरिरहेको छ, प्रतिवेदन तयार गरिरहेको अवस्था छ र यो विषयमा जीविसा महासंघका पूर्व अध्यक्ष माधव पौडेलसँग कुरा गर्दैछौं।
यो स्थानीय निकायको पुनर्संरचनाको लागि काम भइरहेको छ, आयोगले काम पनि गरिरहेको छ हैन?
हजुर।
र अब प्रतिवेदन लगभग प्रतिवेदन तयारी पनि भइसकेको अवस्था भनेर हामीले आयोगबाट जानकारी पाएका छौँ। यो ललितपुर जिल्लाको विशेष गरेर कुरा गर्दा यहाँले निहालिरहनु भएको छ, यहाँ पूर्व सभापति पनि हुनुहुन्छ ललितपुर जिल्लाको होइन? त्यहाँका स्थानीय जनताको मनोविज्ञान पनि यहाँले थाहा पाउनु भएको छ, भूगोलको बारेमा पनि यहाँलाई थाहा छ। के छ यो अहिलेको जुन संरचना गरिएको छ, जस्तो ललितपुर जिल्लामा चाहिँ एउटा महानगरपालिका, दुईवटा नगरपालिका, तीनवटा गाउँपालिका पनि माग गरिएको छ। के छ यो विषयमा चाहिँ अहिले जुन जिल्लाबाट प्रतिवेदन गएको छ आयोगमा, यो प्रतिवेदनमा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
पहिलो कुरो त म यो अहिले यो आयोगको कामप्रति धेरै सन्तुष्ट छैन।
हजुर
समग्र म महासङ्घको अध्यक्षको हैसियतले भन्दाखेरि चाहिँ नि मैले धेरै जिल्लामा अहिले बिचमा पनि धेरै जिल्लामा गएँ। हाम्रो महासङ्घले पनि 27वटा जिल्लामा चाहिँ नि कार्यक्रम पनि गर्यो र सबै जिल्लाको चाहिँ नि साथीहरूको चाहिँ जनताहरूको, जनप्रतिनिधिहरूको, पार्टीहरूको सेन्टिमेन्ट बुझ्दाखेरि चाहिँ नि यो अलिकति आयोग चाहिँ नि अलिक साँगुरो दिशातिर गइरहेको छ। यो आयोगको रिपोर्ट जो कम्प्लिट भयो जुन उहाँले भन्नुभयो त्यो चाहिँ नि अब जनताबाट राम्रो ढङ्गले स्वीकार्य हुने खालको चाहिँ नि भएको जस्तो मलाई लाग्दैन। मैले इन्डिभिजुअल जिल्लाको बारेमा त कुरा गरिनँ, समग्र जिल्ला हामी 27 जिल्लामा जिल्ला विकास महासङ्घले एउटा भेलाको आयोजना गर्यो। त्यहाँ हामीले सरकारवाला सबै मान्छेलाई राख्यौँ, पार्टीका मान्छेहरू राख्यौँ, अनि त्यही टेक्निकल कमिटी भने त्यो कमिटीका मान्छेहरू राख्यौँ। त सबै ठाउँको आवाज चाहिँ के भनेदेखि आयोग एकदम साँगुरो छ र उसले जनताको सम्पूर्ण भावनालाई प्रयोग गरेको चाहिँ नि मैले देखिरहेको छैन। अब म अस्ति भर्खर मुगु गएर आएको, मुगुमा चाहिँ नि त्यहाँका जनताले के भन्थ्यो भनेदेखि हामीलाई किन यो 12-13 घन्टा चाहिँ नि गाविस केन्द्रमा पुग्ने खालको गाविस किन बनाइन्छ, हामीलाई बरु एउटै मुगु गाविस बनाइदिए भइहाल्यो नि, जिल्लामा एउटा गाविस बनाए भइहाल्यो, हामी खाजा सामान बोकेर गाविसमा जानुपर्छ भनेदेखि हामी सदरमुकामै जान्छौँ, किन गाविस केन्द्रमा जानु पर्यो भन्ने खालको सम्मको चाहिँ नि नकारात्मक टिप्पणी पनि आएको थियो। उहाँले 8 माग्नु भएको छ, उहाँले 4 दिनुभएको छ, यो खालको कुरा छ।
हजुर
त्यस कारणले यो चाहिँ नि यो आयोगको रिपोर्ट चाहिँ नि समस्या समाधानको कुरा हुँदैन र यो धेरै कुरा चाहिँ नि अब को निर्णय हुन बाँकी पनि छ, ऐन राम्रोसँग बनिसकेको छैन। उहाँहरूको एकवटै मात्रै कसरी कम गर्ने, कसरी सङ्ख्या कम गर्ने भन्ने खालको कुराहरू छ। यो चाहिँ नि त्यति धेरै एउटा अब अहिलेको जनताको चाहिँ नि इच्छा चाहना अनुसार चाहिँ होला जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो यहाँले मुगुको कुरा गर्नुभयो, ललितपुर जिल्लामा पनि प्रतिवेदन पहिले पठाइएको थियो, पछि चाहिँ आयोगले यो मिलेन, यसमा चाहिँ संशोधन गरेर पठाउनु भनेर जिल्लामा पठाएको थियो र त्यहाँ स्थानीय विकास अधिकारीले चाहिँ पछि सच्याएर त्यहाँ स्थानीय जनताहरूलाई पनि स्थानीय पुनर्संरचनाको जुन प्रदेश जुन सीमाङ्कन गरिएको छ त्यसमा चाहिँ केही फेरबदल गरेर सबैको राय लिएर चाहिँ पठाएको भनेर हामीलाई जानकारी दिनुभएको थियो।
पहिलो कुरो त यो उहाँले जुन संरचना बनाउने क्रममा राजनीतिक पार्टीलाई अलग गरेर प्राविधिक कमिटी बनाएर जुन कर्मचारी मात्रै राख्नुभयो त्यसमै हाम्रो आपत्ति, मैले पहिलो बैठकमै त्यो कुरा आपत्ति जनाएँ र पछि राजनीतिक पार्टीसँग एउटा अनौपचारिक छलफल गरियो, तर आधिकारिक मान्छे भनेको उनीहरू कर्मचारी मात्रै भए।
हजुर
त्यसमा पहिलो मेरो आपत्ति त्यसैमै रह्यो। त्यसै गरेर हामीले के भनेदेखि पहिला रहेको चाहिँ नि 5वटा नगरपालिका जुन थिए, भर्खरै हामीले धेरै लामो अभ्यासपछि गरेको त्यो नगरपालिका कायम हुनुपर्छ भन्ने खालको एउटा हाम्रो जबरजस्त मान्यता हो। त्यसै गरेर ललितपुर उपमहानगरपालिका जो चाहिँ 3 लाख अब 68को जनसङ्ख्या जनगणना 68देखि यता चाहिँ नि यो लामो उसमा चाहिँ नि यो असाध्यै जनसङ्ख्या वृद्धि भएको स्थिति छ र अहिले 3 लाखभन्दा धेरै बढी छ। ललितपुरमा चाहिँ महानगरपालिका बनाउनलाई चाहिँ नि जनसङ्ख्या सबै हिसाबले अरू प्रावधानको हिसाबले पुग्छ, त्यो महानगरपालिका बनाइयोस् भन्ने खालको हो। 5वटामा चाहिँ नि एउटा महानगरपालिका र 4वटा नगरपालिका होस् भन्ने खालको हो। अब पहाडमा 17वटा गाविस छ, 17वटा गाविसमा चाहिँ नि 3 या 4 हुनुपर्छ भन्ने कुरा हो। तर त्यसमा चाहिँ नि अब आयोगको चाहिँ त्यसमा चाहिँ नि पोजिटिभ धारणा छैन। उहाँहरूले पहिला सुरुमा 6 भनेर भन्नुभयो, अनि पछि गएर 100 कतिवटा सिट बढ्दाखेरि पनि हामीलाई 6 या 7 मात्रै भन्नुभयो। यस ढङ्गले चाहिँ नि अब उहाँहरूको चाहिँ त्यस खालको अलिक साँगुरो खालको, अलि यहाँको तलको एउटा जनताको चाहिँ भावना नसपेट्ने खालको कुराहरू छ। त्यस कारणले उहाँले त्यस्तो ढङ्गले चाहिँ नि हाम्रो भावनालाई प्रयोग गर्नुभएको छ होला। आयोगको रिपोर्ट त सार्वजनिक छैन, तर फेरि प्रयोग गर्नु होला जस्तो खालको मलाई लागिरहेको छैन। हाम्रो चाहिँ नि अब यसमा चाहिँ नि जिल्ला विकास महासङ्घको त मैले आम रूपमा भनिहालेँ, पार्टीगत रूपमा पनि हाम्रो पार्टीले फरक एउटा धारणा चाहिँ नि त्यहाँ पेस गरेको छ।
हजुर
त्यो चाहिँ नि समेटेर जस्ता म धेरै आशावादी छैन।
हजुर, अब जिल्लामा रहेका त्यहाँका राजनीतिक दलका नेताहरूसँग नै सल्लाह नगरिकन, त्यहाँका स्थानीय जनताको भाव नै नबुझिकन उनीहरूले चाहिँ के चाहेका छन्, उनीहरूले गाउँपालिका नगरपालिकाको विषयमा कस्तो खालको भावना उनीहरूले व्यक्त गर्छन्, कस्तो बनायो भने उनीहरूलाई सजिलो हुन्छ भनेर स्थानीय निकायको पुनः संरचनाका लागि आयोग गठन छ। उसैले यसरी चाहिँ कसैसँग सल्लाह नगरिकन काम गर्छ भने कसरी जनताले चाहिँ उनीहरूले आफ्नो अधिकार उपभोग गर्न सक्लान्, कसरी जनताहरू खुसी होलान् त त्यसो भए?
अब यो आएको रिपोर्ट चाहिँ अहिले सरकारले यो ल्याएर जारी भयो भनेदेखि देशमा सबभन्दा ठुलो अराजकता मचिन्छ। मेरो आफ्नो विश्लेषण नै त्यो हो। यो आयोगको रिपोर्ट आएर यो चाहिँ अब तत्काल कार्यान्वयनमा जाने हो भनेदेखि यो चरम एउटा अराजकता उत्पन्न हुन्छ र यसले देशमा अरू धेरै सङ्कट ल्याउँछ भन्ने मेरो आफ्नो एउटा व्यक्तिगत धारणा हो। हाम्रो महासङ्घको पनि एउटा त्यही खालको एउटा धारणा हो। र अहिले चाहिँ नि के भनेदेखि अब तपाईँ पार्टीसँग कुरा गरी सल्लाह छलफल गरी भन्ने खालको कुरा त गर्ला उनीहरूले, तर पनि उनीहरू आधिकारिक भएर बसिरहेका छन् र उनीहरूले मन पऱ्यो उनीहरूले गर्ने। पार्टीको न नेपाली काङ्ग्रेसको चाहिँ नि सहमत छ न एमालेको सहमत छ। अब ललितपुर जिल्लामा चाहिँ नि एमाले नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीको चाहिँ एउटा सहमत नभइसकेको अवस्थामा त्यस्तो खालको रिपोर्टले चाहिँ नि अब जनभावना कदर गर्छै गर्दैन भन्ने कुरा तपाईँ हामीले बुझ्ने कुरा हो।
हजुर, अब जस्तो धेरैवटा जिल्लामा त जिल्ला स्थानीय विकास अधिकारीले पठाउनु भएको छ त्यहाँको प्राविधिकसँग छलफल गरेर प्रतिवेदन। अब यो प्रदेश नम्बर 2 जस्तो पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा र सप्तरी को त पुनः संरचनाको काम आयोगले आफै गरेको छ होइन, छलफलै नगरिकन।
सबै ठाउँमा आफैले गरिरहेको छ कि सबै ठाउँमा तपाईँको मैले मेरो सोचना चाहिँ के भने उहाँले कर्मचारीलाई आदेश गर्नुपर्छ, यो लेख भनेर भन्नुभएको छ अनि उहाँको इच्छा अनुसार चाहिँ सङ्ख्या राख्नुभएको छ।
हजुर
किनभने उहाँले त्यो संविधान मिच्ने, जनताको भावना मिच्ने र अब सबैको एउटा कुरा नसुन्ने ढङ्गले चाहिँ उहाँले रिपोर्ट बनाउनु भएको छ। उहाँले आफ्नो अब पनि बनाउनु चाहिँ नि उहाँको धारणा छ, त्यसैलाई सेट गरेर चाहिँ उहाँले औपचारिक कागज के बनाउनु भएको छ। त्यो चाहिँ के भनेदेखि मलाई चाहिँ त्यस्तो धेरै कोअर्डिनेट भयो जस्तो लाग्दैन। मैले धेरै जिल्लाको चाहिँ अब 27 जिल्लामा त हामीले महासङ्घ तर्फबाट भेलै गऱ्यौँ होइन, कार्यक्रम आयोजना गऱ्यौँ, त्यसको रिपोर्टहरू हामी अब तत्काल हामी सार्वजनिक राष्ट्रिय भेला गरेर हामी सार्वजनिक गर्नेवाला पनि छौँ।
हजुर हजुर
अब त्यसै गरेर अरू पनि मैले अब इन्फर्मल्ली अरू जिल्लामा पनि अब जस्तै मुगु जिल्लामा महासङ्घ गएको थिएन, म आफू अरू उ गरेर त्यहाँ बुझेँ, त्यहाँ आन्दोलन भइरहेको छ, जेल मान्छे बस्ने, अब मान्छेलाई कसैलाई चित्त बुझिरहेको छैन। अरू जिल्ला ताप्लेजुङमा त्यस्तै छ, अरू धेरै जिल्ला यस्तो खालको उदाहरण दिन सकिन्छ। उहाँहरूले चाहिँ कागज त जम्मै बनाउनु भयो होला, प्राविधिक समितिले रिपोर्ट दिएर हामीले दिएको, हामीले केही बनाएको छैन, हाम्रो चाहना होइन, हामीले दिएको कोटा पनि घटाएर चाहिँ नि अब आएको छ, दाङमा चाहिँ नि हामीले अब यति दिएको यति घटी आयो भन्ने खालको पनि उहाँको तर्क छ। तर यो एउटा वाहियात कुरा हो।
हजुर।
र अहिले जुन उहाँहरूले अब उहाँहरूको मानसिकता भनेको चाहिँ के भनेदेखि अब जिल्ला विकास समिति अब संविधानमा भए पनि यो जिल्ला विकास छैन भन्ने खालको उहाँको मनमा छ। र अनि सबै कुरा चाहिँ नि गाउँले गर्छ, सबै कुरा वडाले गर्छ, सबै कुरा भइसक्यो, त्यस कारणले चाहिँ के भनेदेखि अब ठुलो बनायो भइहाल्छ नि भन्ने खालको चाहिँ नि मानसिकताबाट पीडित हुनुहुन्छ उहाँहरू।
भनेपछि त यो त कस्तो भयो भनेदेखि जुन काम उहाँहरूलाई दिएको छ सरकारले जसरी तसरी झारो टार्ने जस्तो भयो होइन र?
होइन, पूर्वाग्रहित ढङ्गले भयो त्यो। यो चाहिँ के भनेदेखि यो चाहिँ नि वास्तवमा यो उहाँहरूको चाहिँ के भन्ने अब नबुझ्या भनेर भन्न पनि मिलेन। अब बुझ्या
जनताका सम्बोधन, जनताका आवाजहरू, जनताका विचारहरू, जनताका अधिकारहरू सम्बोधन गर्नुपर्नेमा अझ जनताको अधिकार चाहिँ खोसिएको जस्तो चाहिँ अनुभव गर्नु भएको छ।
जनताको अधिकार त खोसियो नि। तत्काल चाहिँ नि स्थानीय हिजोकै स्थानीय तहको आधारबाट चाहिँ नि स्थानीय निकायको आधारबाट चाहिँ चुनाव हुनु पर्यो, तत्काल स्थानीय निकाय आधार चुनाव हुनु पर्यो। त्यो जनप्रतिनिधिहरूले एउटा अनि त्यहाँलाई कस्तो बनाउने, के गर्ने, कतिवटा नगरपालिका बनाउने, गाउँ विकास बनाउने कुरा चाहिँ उनीहरूले पनि आफ्नो विचार राख्नु पाउनु पर्यो कि जनप्रतिनिधि नभएको बेलामा कर्मचारी राखेर अनि राजनीतिक पार्टीको प्रश्न नसुनिकन यसरी चाहिँ दुई चारजना 10 8जना मान्छेले उ गरेर ताली ठोक्या भरमा चाहिँ नि यो गरियो भनेदेखि यसले देशमा ठुलो ठुलो विग्रह ल्याउँछ, यसले समस्याको समाधान हुँदैन, जनताले यस्तो चाहेका छैन।
हजुर हजुर। भनेपछि धेरै वर्ष भइसक्यो स्थानीय तहको निर्वाचन नभएको, त्यसै समस्याहरू चाहिँ धेरै भइरहेका छन्। यो संरचना गर्ने जुन यो अहिले काम भइरहेको छ यसले झन् नै समस्या थपिएको र जनताका ती भावनाहरू चाहिँ समेटिएको छैन भन्ने यहाँको भनाइ।
अहिलेको कानुनमा सायद स्थानीय स्वायत्त शासन कानुनमा कुनै पनि गाउँ विकास समितिको सीमाना चाहिँ थपघट गर्ने कुरा चाहिँ नि सम्बन्धित परिषदले र जिल्ला परिषदले गरेर मात्रै गर्नुपर्छ भन्ने कुरा दिएको छ। त्यसको पनि त कुनै अर्थ त होला नि त। अब अहिले जनप्रतिनिधि नभएको मौकामा चाहिँ जे पनि गरेर हुन्छ भनेर चाहिँ नि अब जनताको भावना कदर नगरी गर्ने। अब संविधानमा चाहिँ आयोगले चाहिँ नि अधिकार सम्पन्न भयो भन्ने बित्तिकै चाहिँ आयोगले जे गरे नि हुने, उनीहरू संविधानभन्दा माथि हो, जनताभन्दा माथि हो नि।
अब जीविस महासंघको पूर्व अध्यक्ष हुनुहुन्छ र अहिले सदस्य हुनुहुन्छ। यहाँले धेरै जीविसको समस्याहरू निहालिरहनु भएको छ, धेरै जिल्लामा पुगेर यहाँले अघि भनिसक्नु भएको छ धेरै समस्या छन्, जनताहरू खुसी छैनन्, यो टुक्र्याइएको छ, गाउँपालिका टुक्र्याउन खोजिएको छ। यसरी एउटा गाविसबाट अर्कोमा जानलाई नै मानिसहरूलाई धेरै समय लाग्ने भइरहँदा यसरी टुक्र्याउँदा अझ जनताले पाउनुपर्ने अधिकार चाहिँ अझ हनन भएको जस्तो पनि देखियो भनेर यहाँले भन्नुभयो। अब त्यसो हो भनेदेखि त कहिले यो इलाका कहिले सीमाङ्कनको विषयले विवाद भइरहँदा जनतामा त के शङ्का हुन थाल्यो भने कतै सरकारले स्थानीय निकायको चुनावै नगराउने हो कि होइन, यो एउटा खेल मात्रै हो कि भन्ने आशंका त पैदा भइरहेको छ नि होइन? यहाँले नजिकबाट निहाल्दा स्थानीय जनताहरूको भावना को नजिक बसेर बस्दाखेरि होइन र?
गम्भीर आशंका मात्रै होइन, गम्भीर आशंका मात्रै पनि पैदा भयो कि म त के भनेदेखि मैले सर्वोच्च मुद्दा हालेँ, मुद्दा हालेर खिल्ला जी प्रधानमन्त्री पनि हुनुभयो, पछि उहाँले नै मुद्दा फैसला गर्नुभयो, सरकारलाई आदेश दिनुभयो, तुरुन्तै निर्वाचन गर भएर चाहिँ आदेश दिनुभयो। पछि म उहाँ त्यही उहाँले आदेश गरेको त्यो फैसला लिएर म उहाँ कहाँ गएँ, ल तपाईँले आदेश गर्नुभएको छ, ल अब तपाईँ प्रधानमन्त्री हुनुभयो गर्नुहोस् भनेर भन्दाखेरि त्यसबाट पनि गर्नु भएन उहाँहरूले। अब उनीहरू यो ढङ्गले चाहिँ स्थानीय तहलाई चाहिँ नि मिच्ने ओर्ने काम गरिरहेको अवस्था छ, त्यस्तो छ। त्यस कारणले के भनेदेखि यो वास्तवमा यो रिपोर्ट चाहिँ नि अहिले कार्यान्वयन गर्ने भन्दा स्थानीय निकायको निर्वाचन गर्ने र अनि जनप्रतिनिधिको भावना बुझेर अनि पछि पुनर्संरचना गर्ने खालको काम गर्दाखेरि चाहिँ नि सुल्टो बाटो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब यो स्थानीय निकायको निर्वाचन हुन्छ या हुँदैन, अब त्यो वैशाख साउनमा गराउने भनेर पनि भनिरहेको छ सरकारले होइन? तर पनि अब यो जुन सीमाङ्कनको विषय अझै मिलेको छैन होइन, त्यसैले पनि विवाद भइरहेको अवस्थामा के भन्नुहुन्छ अन्तमा चाहिँ यहाँको सरकारलाई निवेदन के छ?
सरकारलाई निवेदन भनेको तुरुन्तै सरकारले स्थानीय निकायको हिजोकै एउटा ऊ अनुसारको निकायको निर्वाचन घोषणा गर्नुपर्छ र आयोगको एउटा आयोगको रिपोर्ट चाहिँ अझै अध्ययन गरेर चाहिँ नि तिनी हिसाबले निर्वाचित जनप्रतिनिधि आइसकेको अवस्थामा उनीहरूको पनि सल्लाह राखेर चाहिँ नि अनि यो चाहिँ नि मिलाउनुपर्छ भन्ने लाग्छ मलाई।
श्रोता, अहिले हामीले कुराकानी गर्यौं स्थानीय पुनर्संरचनाको विषयमा जीविस महासंघका पूर्व अध्यक्ष माधव पौडेलसँग। असल शासन आफैमा अनुभूति गर्न सकिने विषय हो। देशको शासन व्यवस्थासँग दाँजेर त्यस देशमा असल शासन छ कि छैन भन्न सकिन्छ। यसका लागि राज्य, नागरिक समाज र संचार माध्यमले देशमा असल शासन बहालीका लागि महत्वपूर्ण भूमिका खेल्न सक्दछ। असल र खराब काम गर्नेलाई दण्ड र पुरस्कारको व्यवस्थापन नगरी कर्मचारीको कामचोर प्रवृत्तिमा सुधार ल्याउन सजिलो छैन। त्यसका लागि गर्नुपर्ने पहिलो काम स्थानीय निकायको निर्वाचन नै हो। नेपालमा असल शासन स्थापनाका लागि पर्याप्त आधार तयार भएको अवस्था छ। पछिल्लो समयमा भएको राजनीतिक परिवर्तनले थप आशा जगाएको अवस्था छ। नेपालमा राणा शासन, प्रजातन्त्र, राजतन्त्र र बहुदलीय व्यवस्थाले ल्याएको निराशा अराजकताले गर्दा सोचे जस्तो गरी देशमा विधिको शासन लागू हुन सकेन। यद्यपि सुधारिएको बहुदलीय व्यवस्थाभित्र भने पर्याप्त मात्रामा ऐन कानून बनेको र संवैधानिक अंगहरू विकास भएको र यसले देशमा असल शासनका लागि कार्य गर्न आधार भने बनेको अवस्था छ। यसरी मुलुकको स्थानीय सुशासन र सामाजिक जवाफदेहिता अभिवृद्धिका लागि बनेका ऐन कानूनको पालना हुन आवश्यक छ। देशमा स्थिर शासन प्रणाली, आवधिक निर्वाचन, लोकतन्त्रको अभ्यास आवश्यक छ भने दात्री निकायले हस्तक्षेपकारी भूमिका होइन, सहयोगी भूमिका निर्वाह गर्न जरुरी छ। राज्यका निकाय नागरिकलाई सेवा प्रवाहका लागि इमान्दार हुन समेत आवश्यक छ। राज्यका निकाय नागरिकलाई सेवा प्रवाहका लागि इमान्दार हुन समेत आवश्यक छ। यसका लागि नागरिक समाज सचेत, पत्रकारिता क्षेत्र निष्पक्ष तथा जवाफदेही सरकारी निकाय हुन सकेमा देशमा सुशासन र जवाफदेहिता अभिवृद्धि भई कानूनी राज्यको स्थापना हुन जान्छ। गाउँपालिका थोरै वा धेरैका लागि होइन, संविधानले दिएको अधिकार गाउँमा स्थापित गर्ने विषयमा चाहिँ आवाज बुलन्द गर्ने गरौं। आफ्नो राजनीतिक स्वार्थ भन्दा पनि नागरिकको हितका लागि काम गरौं। जनहितका लागि बाल बालिका तथा महिला बचाउ अभियान नेपाल। कार्यक्रम हाम्रो शासनबाट अब बिदा माग्नु पर्ने बेला भएको छ। अर्को हप्ता अरू सामग्रीका साथ उपस्थित हुने नै छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो श्रोतालाई धन्यवाद दिन्छौं र यस कार्यक्रमबाट विशालजित पालिके, रमेश प्रसाद तिमल्सेना, सुरेन्द्र पौडेलसँगै म शोभा भट्टराई पनि बिदा हुन्छु। नमस्ते।
के पहाड के तराई के हिमाल एउटै नेपाल, के पहाड के तराई के हिमाल एउटै नेपाल। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। म कोही तिमी कोही फरक नमानी, एउटै मन एउटै जात हाम्रो नेपाली। हामी जन्म्यौं यही हुर्क्यौं, यो देश हामीलाई लाग्छ प्यारो। हामी जन्म्यौं यही हुर्क्यौं, यो देश हामीलाई लाग्छ प्यारो। सीता भृकुटी र बुद्धको भूमि यो लाग्छ प्यारो। खोला नाला रमिरहेको डाँडा र भन्ज्याङ कुरी बसेको, खोला नाला रमिरहेको डाँडा र भन्ज्याङ कुरी बसेको, हरियाली सजेको डाँफे होस् मयुर होस् नाचिरहेको। सुन फल्ने पौरख छर्ने तराई हेर कति राम्रो। सुन फल्ने पौरख छर्ने तराई हेर कति राम्रो। सप्त कोशी बग्ने गैँडा र हात्ती खेल्ने भूमि हाम्रो। सगरमाथा कति उच्च विश्वको छानो हो यो हाम्रो। सगरमाथा कति उच्च विश्वको छानो हो यो हाम्रो। कञ्चनजङ्घानी मकालु लोचेनी गर्व हाम्रो। के पहाड के तराई के हिमाल एउटै नेपाल। के पहाड के तराई के हिमाल एउटै नेपाल। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। म कोही तिमी कोही फरक नमानी, एउटै